नमस्कार। आज एउटा छोटो कविता लिएर उपस्थित भएको छु, गद्य कविता। कस्तो लाग्छ यहाँले प्रतिक्रिया दिनुहोला। कविता सुरु हुन्छ यसरी, मेरो आफ्नो कविता। कुन देशको नागरिक हो आमा म, आमा कुन देशको नागरिक हो म? बुद्धको देशको भनौँ या सगरमाथाको, सीताको या भृकुटीको? तेन्जिङहरूले त परिचय बदले अरे आमा, भृकुटी पनि बसाइँ सरेछन्। भन आमा कुन देशको नागरिक हो म? गर्व गरौँ भीमसेनप्रति या खेद? पृथ्वी को थिए? हिजो चोकमा थुकिँदै थिए ती दुई। ती थुक्नेहरू को हुन् आमा? किन थुकिए ती पुर्खाहरू? दक्षिणको ठुलो हुरी आएर मेरो सगरमाथामा ठोकिएपछि, दक्षिणको ठुलो हुरी आएर मेरो सगरमाथामा ठोकिएपछि भुइँचालो जान्छ अरे नि त आमा सिंहदरबारभित्र। भन म कुन देशको नागरिक हुँ? दिन प्रतिदिन साँघुरिएको मेरो देश, त्यो सानो एउटा देश भोलि रहला र आमा, जसले तिमीलाई नुन चामल छेक्छ, जसले तिमीलाई नुन चामल छेक्छ, त्यसलाई मैले सलाम किन गर्ने आमा? विरोधको आवाज उठाउँदा तिम्रो छोरो देशद्रोही भएको छ आज। विरोधको आवाज उठाउँदा तिम्रो छोरो देशद्रोही भएको छ आज। विवश मुगलानमा राष्ट्रियता निकै उर्लिएर आउँछ। विवश मुगलानमा राष्ट्रियता निकै उर्लिएर आउँछ। मैले छोडेर आएका मेरा ती दाजुभाइ किन मौन आमा? स्वाभिमानको गीत सधैँ गाउने व्यवहार कहिले त? मेरो राहदानी देखेर खिल्ली उडाउनेहरू, मेरो राहदानी देखेर खिल्ली उडाउनेहरू आज पाहुना बनेर मेरै घरमा मोजमानी खाँदैछन्। अरे मैले परिचय दिँदा किन छिमेकीको सहारा लिने आमा? मैले परिचय दिँदा किन छिमेकीको सहारा लिन पर्ने? किन मलाई कसैले चिन्दैन आमा? तिम्रो सिउँदो उजाड्नेहरू, तिम्रो हाँसो लुट्नेहरू, तिम्रो सिउँदो उजाड्नेहरू, तिम्रो हाँसो लुट्नेहरू तिनै हुन् अरे नि त आमा सरकार भनेका। आगो बलेको हुनुपर्छ तिम्रो मुटुभित्र। म निरीह पसिना बगाउँदैछु मरुभूमिको बालुवासँग। म निरीह पसिना बगाउँदैछु मरुभूमिको बालुवासँग। भन अब कुन देशको नागरिक हुँ म? आमा एकपटक भनिदेऊ, मेरो परिचय देऊ, म कुन देशको नागरिक हुँ? म कुन देशको नागरिक हुँ? धन्यवाद।